प्रिय मित्रहरू, आज हामी आफ्नो प्यारो नातिनी किसु राईको जन्मोत्सव मनाउनलाई धरानदेखि बेलबारी हुँदै लक्ष्मीमार्ग आइपुगेका छौँ।
यो प्रगति टोलको नर्सरी हो साथीहरू। ल यो नर्सरी यहाँ गतिलो नर्सरी छ, रमाइलो हावापानी, जङ्गलहरू, लामपातेको बोटहरू छ। बेलबारी बजार घुमेर हामी सपिङ गरेर फर्किँदैछौँ। बेलबारीको नमुनै अब चेन्ज भएछ एक क्षणमा त, पुरा रुखपातहरू सबै काटकुट बनाएछ। यहाँ कति रोग छ फेरि
धेरै भयो नानीले हेर्दै
ल ल, यो बाटो नहिँडेको पनि धेरै भयो नि हो। लक्ष्मी मार्ग यस्तो भएको छ हाम्रो लक्ष्मी मार्ग।
जेठा अलिक बिचमा बस्नु, अलिकति बिचमा अप्ठ्यारो होला। म पनि धेरै भयो नआएको यता।
ए लक्ष्मी मार्ग
पहिले घर सानो पहिला घर सबै भत्काइहालेछ नि त।
पहिले शनिबार यहाँ लाग्थ्यो पहिले।
धानदेखि अप्ठ्यारो अप्ठ्यारो जेठा।
नाति पनि पहिले बाहिर बसेर आउनुभएको नाति?
हजुर,
ए कति वर्ष बस्नुभयो?
पहिला दुई ठाउँमा बसेँ म।
ए कता?
दुई ठाउँ बसेर त्यसपछि लकडाउन भयो, त्यहाँपछि घरको घरमै छु म।
ए लकडाउनको टाइममा 2019मा सुरु भएको लकडाउन, 19को डिसेम्बर 25बाट 26बाट।
अहिले हामी लक्ष्मीमार्ग बेलबारी लक्ष्मीमार्गको चोकबाट दक्षिणतिर लाग्दैछौँ। शनिबारे बजार हुँदै सिधा उँधो अगाडि बढ्दैछौँ। यहाँ सडकहरू पनि एकदम राम्रो क्लियर छ। अब हामी प्रगति टोलतिर लाग्दैछौँ। साथीहरू, हाम्रो टोल अब पुग्नै लागेको अवस्था छ।
रहेछ नानी, बाटो राम्रो छ घर कति वर्ष भयो यो बाटो।
धेरै राम्रो
यो चाहिँ हिजो अस्ति भर्खर किनेको हो। ठिक छ त्यो चाहिँ भिरमारी।
हाम्रै है। यो पनि कति क्वालिटीको छ सफारी पनि? दुई तिन क्वालिटी होला।
हजुर,
डिलक्स हो यो?
किन त्यो बेड चाहिँ सेम लाग्ने हो, उयो सिसा भएको नभएको
ए सिसा फरक।
शीतलमा यस्तैमा चल्छ नाति, गर्मीमा।
हजुर।
ठिक छ। मेरो पार्टनर साथीहरू पनि आएर
राम राम।
परिवारले पालेको
हो।
जागजिक चोक
सबै छ नि।
सङ्घमा दर्ता गर्नु कति लाग्छ?
यहाँ अहिले हाम्रो यहीँ चाहिँ त्यस्तै 10देखि 13सम्म छ।
ए 10 देखि 13 सदस्यता लिनुलाई।
हजुर, सबै एकताको।
के हुनु त त्यो भन्दै थियो एउटा भाइले, नेवारले स्टिकर टाँस्नुलाई दाइ 10,000 लाग्छ भन्दै थियो। टेम्पूसँग अलग होला सफारी टेम्पू?
हजुर, पहिले एकै ठाउँ मिसाउनु खोजेको त त्यहाँ अलिक कुरो नमिलेर अनि।
ए हजुर हजुर हजुर। दुमी भाषा त एकदम दामी पनि उहाँ होइन?
हजुर, अब आज चाहिँ पूर्णिमा आज छ, अनि व्रत पर्ने,
भर्खर छु गरे हामी बिचरा।
ए
आज
अनि पापा र म एक एकवटा ढोल समात्नु, अब यो छोडेर म पनि जानुपर्छ।
हजुर हजुर, हो हो हो। ए लु ल ल।
घरमै नाति गरेर
हजुर।
अँ
म त चिची कराएर धान कराएँ, बिचमा के को नाटक भनेर कराएँ, रुयो बेचखानी। अनि बस्नु थालेपछि झनै रहेछ बिचरा। पेन्सन निक्लेपछि भेटाएको गरे।
अँ अँ ए नाति यही हो है यो घर, यो देब्रेपट्टि।
के रहेछ हाम्रो नि भत्की
यहाँ यो अब फल्नु आँटेको छ यो स्वादिलो ड्रागन फ्रुट।
तल्लोपट्टि पनि भन मारेको। हिजो बेलुका फुलेछ, हिजो बेलुका फुलेछ नि यो।
ल
छैन के गर्नु
ल, हाम्रो नातिनीको बर्थडे आज, जन्मोत्सव,
मोबाइल चलाएपछि कोही बोल्दैन। अनि
सबैजना हामी जमघट भएको छौँ। नातिनी किसु राईको बर्थडेको लागि तयारी अवस्था हुँदैछ।
उसको बाबालाई लप्पाले खुट्टीले मागेर
ल है, जो हाम्रो नातिनी किसु राईको, किसु नाछिरिङ राईको चाहिँ जन्म छ। 7औं वर्ष पुरा गरी 8औं वर्षमा प्रवेश गर्दै, 8औं पुरा हो,
8औंदेखि 9 होला।
आठौँ।
8देखि 9मा लाग्ने।
आठौँमा चाहिँ हिँड्दै गरेको,
नौमा
8औं वर्ष पुरा गरी 9 वर्षमा चाहिँ अब हिँड्दै गरेको उपलक्ष्यमा हार्दिक हार्दिक न्यानो आशीर्वाद अनि शुभकामना छ हाम्रो नातिनीलाई। यो चाहिँ ऐतिहासिक रहनेछ। अब चुचु पिपीको तर्फबाट धेरै धेरै आशीर्वाद छ। नातिनी धेरै पढ्नु, आमाबाउले भनेको मान्नु, चुचु फुपा
भइसक्यो त, भिडियो खिच्नु भएको हौ।
मुमा फुपाहरूले भनेको मान्नु, धेरै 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 ज्ञानी हुनु, विद्वान हुनु है नातिनी। ल मेरो आशीर्वाद छ। फेरि उतापट्टि म भेट। ल यो हाम्रो नातिनीको आजको जन्म बर्थडेको चाहिँ भिडियो संसारभरि चाहिँ प्रसारण हुनेछ, सबैले हेर्नेछन्।
मुनि मुनि राख,
सेबास सेबास सेबास।
हात चाहिँ मुनि ठ्याक्कै फोटो खिचिदिनुहोस्।
ल अब तयारी हुँदैछ। ल है हाम्रो नातिनी ल पुतली जस्तो।
यहाँ उब्छ यसो भयो भने।
अलिक तल गर न मन
यता हाम्रो भेना हुनुहुन्छ, भेनाको नयाँ मोबाइलबाट चाहिँ यहाँ भिडियो फोटो खिचिँदैछ।
त्यसले हटाउनु
ल हाम्रो नातिनी ल
बुझुजुको तल्लो बालेपछि कहाँ बाल्छ? केकमा उमा नबाले जोगाएर बालेपछि मात्रै अहिले नबाले बुजुजु बाल्नु
आमा साम्बी नातिनी पुतली जस्तो।
ल छोरी।
आमामामा अब झिरिरी आउँछ। Happy birthday to you Kisu, happy birthday to you Kisu, happy birthday to you Kisu, happy birthday to you Kisu.
पहिला तल्लो बाल्नु, पहिला तल बाल्नु नि उताको आगो। पहिला तल्लो अन्त भरे पोल्दैन त। अहिले एकछिनमा।
आमै भाउजूलाई चलाउँदैछ यसले यहाँ।
भिडियो गरिदिए।
अन्त यहाँ दिँदै
ला हिउँ परे जस्तै भयो सेतै।
हाँसेर ए नमार नमार्नु बत्ती।
अब नातिनी हाँसेको साह्रै राम्रो लाग्छ। ल
ननिभाउनु नानी, बाबु
नमार्नु है नानी।
मुसु मुसु हाँसिदेऊ। ल आज साह्रै रमाइलो छ, मौसम पनि साह्रै शीतल छ। भदौको 4 गते 2081 साल, आज साह्रै रमाइलो दिन।
म अब यहीँ सुत्नुपर्छ ल।
हाम्रो नाना माइली अध्ययन गरेको रहेछ, यस्तो डक्टरै हुन्छ क्या त।
आमा जानु त, म फोटो खिचिदिन्छु नानीसँग पनि।
यता आकाश, माथि आकाश, चरा चुरुङ्गी, यता मेरो गृहमन्त्रीज्यू।
नाना दुईजना बस्नु। नानी खोइ तेरो क्यामेरा।
ल फुपाको बिच भागमा हाम्रो नातिनी किसु राई। ल फेरि यसरी नै अर्को साल पनि बर्थडे मनाउन पाइयोस्। धेरै धेरै आशीर्वाद छ नातिनी हाम्रो किसु राई।
ऊ सामी बहिनी ल तेरो भाउजूमा
ल ज्ञानी हुनु, भनेको मान्नु।
ल राख्नु अब
ल
के अरे पिपीले भने जस्तो हो, सानो पिपीले
लु तपाईँले पनि फोटो खिचिदिनु
राख्नु।
भने जस्तो।
लो
ऊ केक काट्दैछ बहिनी, अब बहिनीले केक काट्दैछ उयो।
यो केक देख्दा त मलाई त नातिनी माया लागेर आयो, नकाटौँ नकाटौँ लाग्दैछ साह्रै।
कस्तो सफा खाएको
मेरो सफा छ।
फोटो खिच्नु हुँदैन
सञ्जीव बाबाले नानी मलाई पनि केक उल्टो भएर तेरो छोरीले
सञ्जीव बाबालाई इमोमा काट पढाइ सेन्ड गरिदिनु, खाइहाल्छ उसले।
उल्टो भएर भन्दैछ तँलाई हेर्न तेरो छोरीले।
म सानो आउँछ, म
हाँस हाँस।
के भएको यो नानी? ए कस्तो राम्रो।
मोबाइलले गर्दा के अरे कस्तो कस्तो
लु काटी काटी चक्कुले काटी, स्याबास।
के भिडियो गर्नु?
केटीहरूले भिडियो खाएर
भिडियो चाहिँ कहाँ देखाएको? सुन
हाम्रो भेनाको नेपालीबाट सेटिङ छ, नेपाली बिर्सिसक्यौँ।
मोबाइलबाट बिहा गरेपछि
सुन नि कुरा।
बुढो मान्छे यहाँ
फसाउला केटीले कान्छा।
खिचिदिनु उयो चाहिँ फोटो चाहिँ
Happy birthday फुपा।
ल ल ल,
धुप नबाल्नु न, कति उयो हुन्छ।
उता पर उसतिरै नै
नानीलाई पनि खुवाइदिनु।
यस्तो मन्दिरतिर पनि बाल्दैन नि धुप, यसो गरेर लगेर बाहिर उता गर्छन्।
स्याबास, मिठो छ नातिनी।
मिठो।
यो मुमा पनि
दिनमा आउँदै हुनुहुन्छ।
मुमाको पालो। ल ल, मुमालाई
खाऊ न खाऊ, पहिले खाऊ फेरि।
लगाइदिनु पर्दैन त पहिला।
पहिला मुमालाई खुवाउँछ नि त।
ए
तेरो उमा आउनुपर्छ के फेरि उमा।
अब उसलाई खुवाऊ, फेरि अन्त टिका लगाइदिनु क्या।
लु सानवी त खाँदै गर्ला।
ल, ठुलै पो हो।
हतार भइसक्यो के हो सानबिरीलाई? केक खान हतार भइसक्यो?
स्याबास, ल खाऊ।
यसलाई पनि खुवाउनु पर्ने यसलाई पनि।
स्याबास, पिपीको दाँत हल्लिन्छ।
आमामा आमामा,
अर्को बर्थडेमा चाहिँ दाँत पलाएर आउँछ है पिपीको नातिनी।
खै मेरो नातिनीलाई ए ए ए भइसकेछ है।
ज्ञानी हुनु, धेरै पढ्नु अनि डक्टर भएर पिपीलाई उपचार गर्नु, दाँत झर्नु थाल्यो पिपीको अहिले नै।
बलियो खालको लाउनु है नातिनी, हड्डीको लाउनुपर्छ दाँत।
ल। ल।
हाम्रो मुना म्यामको पनि नक्कली दाँत आउँछ।
बर्थडे आज यी नातिनीको बर्थडे कहाँ मात्रै आउने भनेर।
लु अब चाहिँ स्टप गरेँ कि स्टप चाहिँ कहाँ हो? देवाको यहाँ हो।
पनि
के भयो?
पनिमा आएको।
मेरो छोरीलाई त।
के गर्दै नबान।